सबैजनालाई प्रेमी जयमसी। बिहानको दार्जिलिङ मोमो सेन्टरको अगाडिको भिडियो देखाउँदैछु र यहाँनिर चाहिँ एकदमै सुनसान छ यतिखेर चाहिँ। अनि 160 सामान पाउने ठाउँ चाहिँ ऊ पर हो। अनि सबैजना 160मा सामान किन्नु आउनुहुन्छ। अनि हाम्रोमा दिउँसो चाहिँ खाजा खाइदिनुहुन्छ। अनि रोटी चाहिँ पाकिसकेको छ। अहिले 20वटा रोटीको अर्डर भएकोले गर्दाखेरि चाहिँ मैले रोटी पनि पोलिसकेको छु। अन्त यहाँनिर हाम्रो भाइले चाहिँ दुध ल्याइदिनुहुन्छ। कुन ठाउँबाट ल्याइदिनुहुन्छ दुध तपाईँले?
डाइमारीबाट।
जय मसीह।
जय मसीह।
विश्वासी प्रभुको जनहरूकै सामान किन्दाखेरि चाहिँ हामीलाई के फाइदा हुन्छ भने राम्रो हुन्छ।
उयो बोनस हुन्छ।
उहाँले चाहिँ बोनस पनि दिनुहुँदैछ। अनि उहाँले चाहिँ धेरै टाढोबाट दुधको व्यापार गर्नुहुन्छ, गाउँबाट ल्याएर होइन, गाउँबाट ल्याएर मलाई दुध दिनुहुन्छ होइन।
उहाँले तपाईँलाई चार
ल, अनि उहाँले यसरी दुःख गर्नुपर्छ होइन,
रोटी पनि खुवाउनुहुन्छ कहिले कहिले।
दुःख गरेर आउनुहुन्छ। मैले रोटी चाहिँ दिएँ उहाँलाई होइन। अनि यसरी चाहिँ हाम्रो दोकान चलेको छ, सानो दोकान। अब यहाँ हाम्रो दिदी जहिले बिहान 8 बजी मेरोमा आउनुहुन्छ प्रार्थना गर्नुको लागि। अनि चिया खानुभयो, तर चियाको पैसा तिरेर खानुहुन्छ है उहाँले जहिले पनि होइन। बिहानको फर्स्ट उहाँले मलाई चियाको पैसा दिनुहुन्छ। अनि है दिदी, अनि रोटीको टेस्टहरू भनिदिनु न कस्तो हुन्छ?
साह्रै मिठो छ रोटी, साह्रै मिठो छ, राम्रो काँडै काँडा उठेको रोटी, चिया पनि मिठो, राम्रो छ।
राम्रो छ है। तपाईँलाई कस्तो लाग्छ रोटीको टेस्ट?
एकदम दामी छ।
दामी छ है। ल हुन्छ, धन्यवाद। अनि यहाँ हाम्रो पनि मान्छे हुनुहुन्छ, रोटी तपाईँलाई कस्तो लाग्छ?
रोटी एकदम एकदम फाइन। यो चाहिँ है, यसको चाहिँ कस्तो भन्दा पहिला सानो है गाउँ बस्तीमा चाहिँ अब सबैतिरको त्यो तिहारतिर रोटी पोल्ने चलन थियो, अहिले पनि छँदैछ। तर त्यो समयमा चाहिँ अब रोटी पोल्ने अब सिस्टमहरू के के अब नभएर होला, त्यो रोटी पकाइसक्दा केही क्षणपछि छाला जस्तो कडा हुन्थ्यो, नजानेर होला सायद बिचरा गर्नु चाहिँ गर्थ्यो है। तर अहिले चाहिँ अब यो हामीले आफ्नै बढी बढाइ गर्नु चाहेको चाहिँ होइन है, तर सिकेर सिकेर यसको रोटी पोल्नु अब 30-35 वर्षै भइसक्यो रोटी सिकेको पनि। भर्खर अलिअलि कता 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 नरम नरम आविष्कार हुँदैछ है। समयलाई पनि धन्यवाद होस् है, समयको प्रतिफल होला सायद है। ल, अनि हाम्रो जति दर्शकवृन्द हुनुहुन्छ है, जहाँ कहीँबाट हेरिराख्नु भएको छ लाइभबाट, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्दै अब यो रोटी पनि है तपाईँहरूले पनि समयमा आइकन रोटी लिन सक्नुहुन्छ है। यहाँबाट पार्सल पनि गर्नु सक्नुहुन्छ है अहिलेको समयमा।
डेलिभरी।
एकदमै है, यो अनलाइन मार्फतबाट गर्नु सक्नुहुन्छ है।
डेलिभरी सुविधा छ भने।
किन भन्दा अब एउटा रोटी पोल्नुको लागि है चामल जुटाउनै पर्यो, चिनी जुटाउनै पर्यो, सब थोक जुटाउनु पर्यो। तर त्यो किनेको एउटा रोटीको 20 रुपियाँ पर्छ नेपाली है रकम, तर त्योभन्दा बढ्ता चाहिँ खर्च भइरहेको हुन्छ। जान्ने बुझ्नेले चाहिँ आएर ठ्याक्कै केही दुःख पनि गर्नु पर्दैन, ट्याकटुक अनि है 500, 1000, 2, 3 हजार, 5, 10 हजार, 10,000, 20,000सम्मको पनि लगिरहेको छ है। कार्टुन प्याक गरेर अनि सबैलाई कोसेलीको रूपमा साह्रै दामी भइरहेछ है सबैले, र यसमा रमाइरहेछ होला है। समयलाई पनि धन्यवाद दिँदै विशेष प्रभुलाई पहिलो मान्यता है, प्रभुको आशिष हो। ल है, सबैलाई अब मेरो यो मन्तव्य यहीँ राख्दै सबैलाई जय मसीह गर्दै सब दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दै यहीँ टुङ्ग्याउँदैछु है।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। हामीले रोटीको विज्ञापन पनि दिइरहेको छौँ है। अनि यसरी सबैजना आफ्नो आफ्नो ड्युटीमा हिँडिराख्नु भएको छ अब यतिखेर होइन। सबैजना आफ्नो आफ्नो धन्दामा हुनुहुन्छ, कसैलाई के को कसैलाई के को होइन। हुन्छ, सबैजना हाम्रो दर्शक हुनुहुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद। रोटी चाहिँ मैले यसरी पोलिसकेको छु है। अब यहाँ के पनि पाकेको छैन है, मैले पकाउँदैछु यतिखेर। यहाँनिर खाली छ, यो रित्तो पारिएको मेरो दोकानमा है, यसरी लगाउँदैछु। अब यहाँ म पकाउँदै जान्छु, जे पकाउँछु यहाँनिर टक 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 राख्छु यसरी बोलबाट है।
यसरी चाहिँ बोल माथिबाट चाहिँ टक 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 राख्छु हैन, अनि बनाइ पनि सक्छु। तर आज आइतबारको दिन चाहिँ म 11 बजी दोकान बन्द गर्छु है। धन्यवाद सबैजनालाई।